हाजिर गर्छ। हाजिर कहाँ गर्ने? हाजिर कहाँ गर्ने?
कसरी हुन्छ होला? हाजिर भएन नि।
हाजिर कहाँ गर्ने? हाजिर कमीमा हो न, यो हो नि टिस्यु हो नि। यो खोलेछ, यो एउटा मात्र उहाँलाई मात्र राखौँ। होइन, उहाँले एक्लै मात्र राखौँ क्या? उहाँलाई मात्र राखौँ क्या?
दाइ अलिकति बसेर कुरा गर्नु होला नि त, उहाँले अलिकति बोलिदिनुहुन्छ होला नि।
बोल्दैन क्या उहाँले?
हो, तपाईँ बोलिदिनुहुन्छ त्यसमा? तपाईँ बोलिदिनुहुन्छ दाइ? दाइ तपाईँ बोलिदिनुहुन्छ थोरै? दाइ तपाईँ बोलिदिनुहुन्छ बाहिर आज बाहिर बोल्नु।
तपाईँले
के के भयो, के के भइरहेको थियो ल भन्नु।
खोलिदिनु।
दाइ के के भएको थियो भनिदिनु ल।
अब आज यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रममा यही टुङ्ग्याएका छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद दिन चाहन्छु। निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ। आजको
उपप्रमुखले के भन्नुभयो?
उपप्रमुख के भन्नुभएको छ यही नै हो।
यो कार्यपालिका बैठक त होइन।
कार्यपालिका बैठक होइन, कार्यपालिका बैठक प्रमुख सहित भन्छ
जस्तै अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने
पर्ने हुँदैन। अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसक्यो। अब फेरि तपाईँलाई ढुकुर कस्तो गर्नु पर्दैन होला, फोनबाटै सबै सेवा पाउनु। ल अब हामी टेन्सन नगरौँ, कुनै ठुलो तनाव होइन। ल हस्, वातावरण अब के छिटो भएन, मैले के लेखिदिने अब होइन। अब आज हामी पुस 8 गतेदेखि बन्धक रहेको हरेक आर्थिक क्रियाकलापदेखि लिएर आम नागरिकले सेवा नपाइरहेको अवस्थामा अब आज पुस 21 गते आएर यो सेवा उहाँले पाउनुभयो, सेवा दिने गरिकन उहाँ आउनुभएको छ र आजको अलिकति झरपकट भयो होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, सबै हामी आन्तरिक कुराभित्र नै यो चाहिँ कुरा नमिलेको कारणले यस्तो भयो। तर अहिले कुरा मिलिसकेको अवस्था छ र उहाँले आज हाजिर गरेर भोलिदेखि सुचारू रूपबाट यो सेवा प्रवाह गर्नुहुन्छ।
भनेपछि यो नर्मल रूपमा फर्किन्छ। पहिला जस्तै हुन्छ यो।
के ठुलो कुरा होइन नि, यो हाम्रो आन्तरिक कुरा हो नि, यो कुनै तिनकुनेको झगडा त होइन नि त, यो हाम्रै काठमाडौँ महानगरपालिकाभित्रको यो समस्या हो र समाधान।
त्यसको निराकरण गर्ने निकायहरू छन्। अब यो आजको काठमाडौँ महानगरपालिकामा 3 महिनाभन्दा बढी समय अगाडिदेखि प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गरियो भनिएको छ। हामी पनि त्यही कार्यपालिकाको सदस्य, हामी कार्यपालिकाको सदस्यले आजसम्म थाहा पाएका छैनौँ, मिडियामा पाएका।
मिडियाले मात्रै चल्ने हो भने त हाम्रो भन्नु केही पनि छैन। आज पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको प्रमुखज्यूले चाहिँ माथिको आदेश भन्यो, बोर्डको लगभग 41 जना सदस्य उपस्थित भएको छ, प्रमुखज्यूको मात्र उपस्थिति देखेनौँ हामीले। 41 जना बोर्डको सदस्यहरू उपस्थित भएको, उपप्रमुख सहितको उपस्थित भएको, बढीले बोलेको भन्दा अमुक व्यक्ति अमुक ठाउँबाट मौखिक रूपमा दिएको आदेश भनिएको आदेश त्यो कसरी जायज हुन्छ? त्यो आदेश लिखितमा हो भने हामी पनि प्रमुखज्यूको आदेशलाई सम्मान गर्छौँ, त्यो कुरा मान्छौँ होइन। तर जे होस् छलफल गरौँ। अझ काठमाडौँ महानगरपालिकाको 23 जना नगर कार्यपालिकाको सदस्यहरूले आजभन्दा लगभग 11 दिन जति अगाडि लिखित रूपमै काठमाडौँ महानगरको प्रमुखज्यूलाई चाहिँ हामीले त्यो नगर कार्यपालिकाको बैठक डाकिदिनु पर्यो, यो विषय के हो, कारवाही प्रक्रिया कहाँ पुगिराखेको छ, यसको विषयमा जानकारी हामीले पनि पाउनु पर्यो भनेर उहाँलाई तपाईँहरूले पनि सायद लेख्नु भएको होला। हामीले उहाँसँग माग गरेका थियौँ। विधिपूर्वक हामीले माग गरेको कुरालाई पनि व्यवस्था गरिएको कारण आज सरकारले जो भ्रष्टाचारी भनेको छ, जसले कानुनभन्दा फरक काम गर्यो भनेको छ कि प्रतिवेदन अनुसार उहाँलाई दोषी देखाइएको पनि देखिँदैन र उहाँलाई कारवाही गर्नको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख स्तरीय निर्णयले समिति बनाउन पाउँछ कि पाउँदैन त्यो पनि नियमको कुरा हो। यो विधिको शासनभित्र रहेर गर्नुपर्ने कुराहरूको कुरा गर्दै गर्दा त्यो नमिलेको कारणले होला आफैले बनाएको समितिहरूले आजसम्म पनि त्यो चाहे राइट होस् या रङ होस्, त्यो समिति जुन बनेको त्यसको निर्णय, त्यसको प्रतिवेदन भन्छौँ, त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक किन नभएको? सार्वजनिक गर्नुपर्छ कि पर्दैन? कुनै मान्छेको चरित्र हत्या गरेर कसैले पनि पाइँदैन। अहिले कार्यकारी प्रमुख काठमाडौँ महानगरपालिकाको चरित्र हत्या भएको अवस्थामा छ। उहाँले गलत गर्नुभएको छ भने उहाँले कारवाही भोग्नुपर्छ, पक्कै पनि उहाँ एक्लै हुनुहुन्न होला, को को हुनुहुन्छ संलग्न सबैले भोग्नुपर्छ भन्ने हाम्रो कुरा हो, होइन? होइन भने यो द्वन्द्वात्मक कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको लागि सही विषय होइन। काठमाडौँ महानगरपालिका भनेको सेवा प्रदायक संस्था हो, हामी सेवा गर्नलाई आएको हो, न कि द्वन्द्वको कुरा। त्यहाँ बैठक भएको छैन, हामी आराम मात्र गरेको छ, होइन? हामी कसैलाई हामीले होचो देखाउने, निचो देखाउने या माथि लग्ने कुरा छैन। काठमाडौँ महानगरपालिकाको हितमा सबै मिलेर काम गर्नुपर्छ भन्ने कुरा हाम्रो छ।
अध्यक्षजी, त्यो भित्र तपाईँ छलफलमा बस्नु भएको थियो, प्रमुख प्रशासनिक अधिकृतज्यू पनि हुनुहुन्थ्यो, मेयर उपमेयरज्यू पनि हुनुहुन्थ्यो, तपाईँहरू वडा अध्यक्षज्यूहरू, धेरै कार्यपालिका सदस्यहरू छलफलमा बस्नुभयो। के छलफल भयो भित्र, के सल्लाह भयो तपाईँहरूको?
भित्र छलफलको विषय केही पनि रहेन, चाबी ल्याइदिनु।